गुड मर्निङ, नमस्कार सेवारो। आज म चाहिँ बिहानै उठेँ, बिहानै उठेर म भिडियो बनाउँदैछु। मेरो घर अगाडिबाट यहाँनिर देख्न सक्नुहुन्छ है, मेरो घर यता। हुस्सु यस्तो छ है, आज चाहिँ पुरा हुस्सु लागिरहेछ। अब माघ जान आँटिसक्यो, हुस्सु पुरा लागिरहेछ। र आज चाहिँ म के भन्न चाहन्छु भने मेरो साथीभाइहरूलाई सम्पूर्ण जो जो मेरो सब्सक्राइबर हुनुहुन्छ, युट्युब फ्यामिली, मेरो साथीभाइ, आफ्नो आफन्त, मेरो आफ्नो आफन्त जतिजना हुन्छ उहाँहरू सम्पूर्णलाई गुड मर्निङ, शुभ बिहानी र धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। र मेरो युट्युब च्यानललाई चाहिँ साथ सपोर्ट दिनुहोला, अझ म साथ सपोर्ट दिइराख्नु भएको छ, अझ साथ सपोर्ट दिनुहोला। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। र आज चाहिँ म पुरा गाउँले होइन, गाउँको भिडियो म बनाउने छु। अब के के गर्छु, कता कता जान्छु, को कसको भिडियो को कसलाई म फ्रेममा उतार्छु, हेर्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। र म जहिले पनि भन्ने गर्छु, प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, लाल चेम्जोङ भ्लगलाई सब्सक्राइब गरिदिनु होला। र भिडियो हेरिसकेपछि सम्पूर्णले लाइक कमेन्ट पनि गरिदिनु होला, सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। र अरू के भन्न चाहन्छु भने म त्यही हो होइन, अब साथ सपोर्ट दिइराख्नु भएको छ, यो त मैले भनिराख्नु पर्ने छ, साथ सपोर्ट दिइराख्नु भएको छ, अझ साथ सपोर्ट दिनु होला लाल चेम्जोङ भ्लगलाई। अब मेरो चाहिँ अहिले 600 क्रस भएको छ मेरो सब्सक्राइब होइन, मेरो युट्युबमा। प्लिज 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 सम्पूर्णले जो जसले हेर्नुहुन्छ, जो जसले मेरो सब्सक्राइब गर्नुभएको छैन होइन, जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूले चाहिँ प्लिज सब्सक्राइब नगर्ने जतिले चाहिँ प्लिज छिटो छिटो मेरो लाल चेम्जोङ भ्लगमा गएर सब्सक्राइब गरिदिनु होला, माया दिनु होला, साथ सपोर्ट दिनु होला। आज चाहिँ स्पेसल गाउँले भ्लग, गाउँले भिडियो आउँछ है त। Please please stay tune Lal Chemjong vlog, साथ सपोर्ट दिनु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ यो आजको खानकी चाहिँ यो छ है, घोकी। यसको चाहिँ तपाईँको यो पनि फ्याल्नुपर्छ, यो पनि फ्याल्ने हो, अनि यो पनि फ्याल्नुपर्छ, अनि भरे पकाएर चुस्ने हो है। घोकी आम्मामामा, यो चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छन् है, त्यही भएर ल्याएको। अब के हो कसो त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ खानु मन परेर ल्याएको है। ए घोकी अस्ति उसलाई एउटा ल्याएको थिएँ मैले, यो चाहिँ केलाएर रेडी गरेर आएको छु, यो केलाएर रेडी गरेको यो। अर्को चाहिँ यहाँनिर यस्तो, यसलाई यो चाहिँ यस्तो छ, यो चाहिँ यस्तै। अब तपाईँहरूलाई यो चाहिँ यस्तो केलाएर यस्तो गरेँ भनेर मात्रै देखाएको, अब यसलाई अब पकाएर खाएको चाहिँ म देखाउँदिनँ है तपाईँहरूलाई। ए हो कि यो
किन नदेखाउनु, सबै देखाइदिनु नि।
हाम्रो भेना चाहिँ यहाँ बाटो बनाउँदै हुनुहुन्छ,
मल पो बोक्दैछ भन न हौ।
ए मल बोक्दै हुनुहुन्छ। कहाँ भेना, मकैलाई?
सुँगुरको लिली।
ए मेरो सुँगुर चाहिँ बिमारी छ हौ, दुई दिन भइसक्यो। आज हाम्रो भेटनरी भान्जा बोलाएर चाहिँ देखाउनु पर्ने छ के भएर चाहिँ यसले चारो नखाएको भनेर। यस्तो राम्रो चारो दिँदा पनि खाँदैन। ए अहिले खाएछ, खानु त अलिअलि खाएछ। अहिले चाहिँ यतिको खुलेको छ मौसम। इस घाम पनि टलल्ल लागिरहेछ अहिले चाहिँ। यहाँ मौसम सफा भयो अहिले चाहिँ, घाम अलिअलि धिप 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 घाम लागिरहेछ अहिले चाहिँ। यहाँनिर म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु यो मेरो फुल है, यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी फुल फुलिरहेछ यो। ए यो फुलको नाम कुन फुल हो लो तपाईँहरूले भन्नुहोला, यो फुलको नाम कुन हो? म त ऊ जस्तो पो देख्छु त, ड्रागन फ्रुट जस्तो।
अनि कुकुर तिम्रो पछि पछि आउँछ।
ए यो फुल दामी छ फुल। ए
निस्क्यो, अब बाहिर जाने।
ए यस्तो दामी खालको छ फुल।
जाठा
यहाँ हाम्रो फुपू कहाँ पुगेर आउनुभयो?
हेर
फुपू कहाँ पुगेर आएको? यताबाट आउनुभयो त नि, चौडलबाट?
चाक्रे टोलबाट।
ए बुढी हुनुभयो हाम्रो फुपू पनि। अलिक त्यो यसो लिम्बू भाषाबाट भन्नु न एक दुईवटा गाली।
लिम्बू भाषाबाट
कहाँ पुगेर आउनुभएको भन्दा के भन्छ लिम्बू भाषाबाट?
ना चाक्रे टोल पेगाङ फेराङबा
अनि अब खाना खानु हिँडेको भन्दा चाहिँ के भन्छ फुपू?
तोक्तासे पेगाङबा आइमा पेगाङबा
तक्चासे पेहिङबा आइङ्ग
आइमा पेगाङबा
आइम्बा पेहिङबा भन्छ। ए ल ल, हाम्रो फुपू पनि बुढी हुनुभयो।
खै हेरौँ त जाठा मुजी
फेरि भन्नु त के अरे फुपू?
जाठा मुजी।
आया ल ल ल फुपू ल, के अरे फुपू? यहाँनिर हाम्रो सुजन भान्जा, भेटनरी भान्जाले यहाँनिर अहिले मुला लाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो गाउँको। तर भान्जा अहिले मुला लगाएको फल्छ त
फले फल्छ, नफले सल्छ। एक महिनामा तयार हुने चिज हो मुला।
यो?
अब फल्छ नै होला नि, सिजन त्यस्तो गएको छैन, एक महिनामा बढ्नु त हो।
अनि माघ अन्तिममा लगाएर मुला फल्छ त?
को नि त अब फल्यो भनेदेखि खाउँला, नफले पनि यहाँनिर साग छ, भिन्डी पनि यिनीहरू छ, अनि टेन्सनै भएन नि, फलिहाल्छ कि भनेर।
नफले? यहाँनिर साग पनि लगाएको छ,
चम्सुर पालक अरू के पो थियो, चम्सुर पालक सुप
चम्सुर। सुप कि सोप हौ?
सप नै होला हौ, सुप भन्छन् होइन। अनि त्यस पछाडि अर्को के भन्छ, के मसला भन्छ, ए पानजिरा।
खै के पान्जिरा।
यता घर साउनी भान्जाको ब्याङ्क है, यता चाहिँ भान्जा एटिएम भने।
उता एटिएम।
एकले त भिन्डी पनि
हाल्छु हो त्यो सरर, अझै छिटो अझै छिटो। अनि यतापट्टि यो खाली पनि ल भान्जा, यो
ल
सुरुमा निकाल्नलाई
यो खाली पनि है, खाली पनि ल सरर पुर्याइदियो। यो खाली खाली यो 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 हो त्यो पनि सबै आफ्नो अलिकति हल्का उठाएर भए पनि अलिक हिँड न हौ, अलिक ऊ टाइपको क्या, सिनेमेटिक टाइपको। ए तेरिका। हो यता बुहारीलाई, ब्याङ्कलाई, ब्याङ्क।
भयो। मामा, भिडियो बनाउन जाऊँ न।
कहिलेले त भिन्डी पनि।
यहाँ वेब सर्भर एक्सपर्ट यहाँ हुनुहुन्छ हाम्रो ठुलो दिदी। के केलाउनु भएको दिदी यो?
याङबेन।
ए याङबेन हो यो? कहाँबाट ल्याउनु भयो?
खोइ हाम्रो माइलीले कहिले राखेको
केसँग खानुको लागि अब?
यो सुँगुर
फाक्साको मांसमा दामी हुन्छ नि।
फाक्साको साथी हो यो।
याङबेन कि के पो भन्छ यसलाई त?
पर्वते भाषाबाट झ्याउ भन्छ,
झ्याउ, पर्वते भाषाबाट झ्याउ।
यहाँ लिम्बू भाषाबाट याङबेन।
ए अब यसलाई के उसिन्नु दिदी?
यसलाई उसिन्नु अनि धुनु अनि सुकाउनु।
यसको यो खास यो लिम्बू भाषामा चाहिँ यसलाई के याङबेन?
हाम्रो भाषाबाट याङबेन
याङबेन
अनि पर्वते भाषाबाट झ्याउ हो।
झ्याउ। यो चाहिँ लिम्बूहरूले मेजमान दिने अरे भन्छ नि, यो हो दिदी? ए पाहुनाहरूलाई मेजमान दिने भनेको यो अरे हो।
यही हो, यही हो, यही हो।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो चाहिँ पूर्वी नेपालको ताप्लेजुङमा मात्रै पाउँछ होइन,
पाँचथरमा पनि पाउँछ, पाउनु त पाउँछ।
पाँचथरमा पनि पाउँछ। यो चाहिँ हामी लिम्बू जातिको के भन्छ यसलाई, सम्मान सत्कार गर्ने होला नि होइन? यो गनाउनु त चाहिँ उसिन्दाखेरि खरानी हल्का हाल्नै पर्यो होइन दिदी यसमा?
हल्का छस्स हालेर
चस्स खरानी हाल्यो अनि उसिन्यो अनि त्यसलाई पखालो।
उसिन्यो अनि त्यसलाई पखालो, सुकायो। त्यसबाट पछाडि चाहिँ अनि पाहुना आउँदैछन् भने त्यसलाई चाहिँ मेजमान दिनुपर्ने हुन्छ।
याङबेन होइन, याङदेन कि याङबेन हौ?
याङबेन याङबेन त थोरै।
ए याङबेन, याङबेन।
गाह्रो रहेछ खानु मात्रै सजिलो, यसलाई बनाउनु त गाह्रो रहेछ। यसलाई उसिनेर अनि अलिकति के अरे
उसिनेर धोएर सुकाउनु पर्छ यसलाई।
धोएर सुकाउनु पर्छ, अनि सुकाएर अनि मात्रै खानु मिल्यो मासु होइन दिदी?
अनि मात्रै हो।
याङबेन होइन, याङबेन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ चकटोलबाट छिन्ताङे टोली जोड्ने बाटो, पुरा पिचको धमाधम, कालो पत्रेको लागि धमाधम भइरहेछ यहाँनिर काम। यहाँनिर यो ग्रेडर कि के भन्छ यो अहिले चलिरहेछ यहाँनिर। ए यो चाहिँ हाम्रो गाउँमा है, यो चाहिँ हाम्रो गाउँमा पुरा कालो पत्रे। यो चाहिँ हाम्रो ठाउँ। यहाँनिर कुखुराको भाले के गर्दैछ यहाँ, कुखुराको भाले वाक्क लाउँछ मकै खाएर यो कुखुराहरूले। ए भाले, ए भाले भाले भाले। यो चाहिँ हाम्रो गाउँ है, हाम्रो गाउँ यो। ए यस्तो छ। अब यहाँ देख्न सक्नुहुन्छ, अब रात पनि पर्नु आँटो, घाम पनि डुब्नु आँटो, ए यस्तो छ। अब अहिले कति बज्यो? अहिले 5, 5:30 जस्तो भयो होला। ए अब घाम डुब्नु आँटो, अब केही बेरमा घाम डुबी पनि हाल्छ। यो चाहिँ हाम्रो गाउँ है। ए यहाँ हाम्रो विनोद भाइको। यता हाम्रो सुकमाया फुपू चाहिँ पुरा अहिले यहाँ भाँडा धुँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो सुकमाया फुपूको किचन है, यस्तो छ है।
को हो? ए आफै बोलेको।
आफै बोलेको नि हो नि भ्लगमा। यो चाहिँ हाम्रो रामु लच्छुको घर, रामु लच्छुको किचन। यसमा चाहिँ हाम्रो रामु लच्छुको मम्मी, मेरो फुपू। के पकाउँदै हुनुहुन्छ फुपू अहिले?
दाल पकाउँदैछु।
दाल पकाउँदै हुनुहुन्छ। हाम्रो सुकमाया फुपू कसले चिन्नुहुन्छ प्लिज सबैले फुपूको भिडियो हेरेर चाहिँ मेरो सब्सक्राइब गरिदिनु होला है त। लिम्बू भाषाबाट दाल पकाउँदैछु भन्दा के भन्छ फुपू?
दाल थोक्दुम याक्का
दाल थोक्नु।
याक्का
ए ल, यति भए पनि सिकेँ। हाम्रो फुपू हुनुहुन्छ उहाँ चाहिँ।
अब तक थोक्दुम तकिन तरकारी सब्जी थोक्दुम लु।
ए ल, हाम्रो राम भाइ चाहिँ यता चारो पकाउँदै हुनुहुन्छ। हाम्रो राम भाइ यसो हाई गरिदिउँ राम भाइ। हाम्रो राम भाइ चाहिँ अहिले चारो पकाउँदै हुनुहुन्छ। बिचरा बुहारी अलिकति, बुहारी भन्दा पनि नानी चाहिँ बिमारी भएर बुहारी चाहिँ अहिले उता नानीसँग छ, त्यही भएर राम भाइ अहिले बिजी एकदम। कोही बेला किचनमा, कोही बेला चारो, यस्तै हुन्छ राम भाइ, हो कि होइन त?
हो,
गाह्रो हुन्छ नि व्यवहारिकता भएपछि होइन?
गाह्रो त गाह्रै छ। एकदम सुपर। यहीँ नजिक छ र।
दाउरा चाहिँ धन्न नजिक छ यहाँनिर। यस राम भाइ बिचरा विदेशबाट आएर बिजी छ, कोही बेला केमा कुदिरहेको हुन्छ, कोही बेला अब अहिले चाहिँ अब नानी बिमारी भएर, चोलुङमा बिमार भएर बुहारी नभएको कारणले चाहिँ हाम्रो राम भाइ अहिले पुरा व्यस्त छ, उमा चारो पकाउनुमा व्यस्त होइन भाइ?
हो, एकदम घरियासी काममा अस्तव्यस्त लाल।
पनि पर अब चाहिँ म मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। अहिले चाहिँ हामी यहाँ राम भाइको अगाडि छौँ, राम भाइको घर अगाडि। अब चाहिँ म भिडियोलाई अन्त गर्न चाहन्छु। मेरो भिडियोलाई हेरिदिनु भएको यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। Okay, bye bye. अनि केही भन्नु छ दुई शब्द?
कोही पनि सब्सक्राइबर हुनुहुन्छ भने लाल दाईको भिडियोमा गएर लाइक कमेन्ट गरिदिनु।
Okay, thank you,
केही कमजोरी भएमा सल्लाह सुझाव पनि दिनुहोला भन्दै म आजको भिडियोलाई अन्त गर्न चाहन्छु। धन्यवाद, tata, bye Bye.
tata, bye bye. ल।